अहिले जुन भारतले जुन बखेडा झिकेको छ र योभन्दा अगाडि पनि भारतले बखेडा झिकेको छ, यो सबै दस्तावेजहरूले भारतले जे दाबी गर्दै आएको छ त्यो कुरा चाहिँ झुटो देखिन्छ। महाकाली नदी नेपालको पश्चिमी सीमा भनेपछि त्यसको पश्चिमी सीमा, त्यसको उद्गम चाहिँ लिम्पियाधुरा भन्ने कुरा थुप्रै अरू तथ्यहरूले पनि पुष्टि गरेको अवस्था छ। तर भारतले अहिले के दाबी गरिरहेको छ भने होइन, हामी त 1954देखि त्यो भूभाग के अरे प्रयोगमा उपयोगमा ल्याइरहेको छौँ भन्छ। भारतले लिपु मात्र होइन, लिपुदेखि पूर्वमा पर्ने अर्को नेपाली भूभाग च्याङ्ला पासलाई समेत उसले व्यापारिक नाका बनाउने भनेर 2015मा यो के अरे सम्झौता गर्यो। बालेन सरकारले पछिल्लो यो हिजो 2 दिन अगाडि यो के अरे कूटनीतिक नोट बुझायो भनेपछि नेपाल सरकारले आफ्नो स्ट्यान्ड चाहिँ आफ्नो पूर्ववत अडान चाहिँ त्यसमा कायम राखेको छ। त्यसका लागि चाहिँ म सरकारलाई धन्यवाद नै भन्न चाहन्छु। चोरले खुट्टा काट भन्दा खुट्टा तान्छ भन्ने उखान चाहिँ भारतले अनुसरण गरेको छ। उसले इमिडिएट त्यसमा प्रतिक्रिया जनाएको छ। लिपुलेकमा नेपाल सरकारको दाबी होइन, लिपुलेक नेपालको आफ्नो भूमि हो, आफ्नो भूमिमाथि दाबी गरिँदैन। यो लिम्पियाधुरा, लिपुलेक र कालापानी यो धेरै पुरानो मुद्दा, भारतसँगको हाम्रो सीमासँग गाँसिएको एकदमै जटिल मुद्दा, तर यसले कहिले पनि समाधान नपाउने, जहिले बल्झिरहने, तर यो बल्झिरहने घाउलाई चाहिँ निको पार्ने प्रयास चाहिँ अहिलेसम्म पनि नभएको अवस्थामा फेरि यो पछिल्लो पटक यो घाउ बल्झिएको छ। मलाई लाग्छ यसले यो पटक पनि निकास खोजेन भने यो समस्याले सदा यसरी नै बेला बेला फेरि बल्झिरहने तर निकास नपाउने, यसैमा विभिन्न राजनीतिक दलहरूले आफ्नो स्वार्थको रोटी सेकेर सत्ताको भर्याङ बनाउने, सत्तामा पुग्ने, सत्तामा पुगेपछि फेरि बिर्सिने र फेरि सत्ताबाट बाहिर गएपछि फेरि इस्युलाई अगाडि ल्याउने, यो प्रक्रिया निरन्तर हिजोको दिनमा पनि चलिरहेको छ र भोलिको दिनमा पनि यो चलिरहन्छ भन्ने मलाई त्यो अनुभूति भइरहेको छ र त्यो अनुभवले पनि त्यो देखिन्छ। र जहाँसम्म यो पछिल्लो यो प्रकरणको कुरा छ, यो पुरानो कुरा चाहिँ होइन, किन नयाँ कुरा चाहिँ होइन, यो पुरानै कुरा हो। र यो कुरा कहाँबाट सुरु हुन्छ भन्दाखेरि अब हामीले यो विषयमा जस्तो मभन्दा अग्रज महानुभावहरू हुनुहुन्छ, हिरण्यलाल श्रेष्ठ सर, जसले यो विषयमा अर्थात् लिम्पियाधुरा कालापानी लिपुलेक के हो भन्ने सन्दर्भमा उहाँले खोजमूलक पुस्तक ऐतिहासिक दस्तावेजसहित 2055 सालमै पुस्तक प्रकाशित गर्नुभएको थियो र नेपालमा लिम्पियाधुरा कालीको मुहान हो भनेर पुस्तक लेख्ने पहिलो व्यक्तित्व पनि हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। भलै बजारमा थुप्रै अहिले चल्तीका सीमाविदहरू उम्रेका छन्, तर उहाँहरू त्यो बेलासम्म हिरण्यलाल श्रेष्ठले 55 सालसम्म कालीको मुहान लिम्पियाधुरा हो भन्दाखेरि अहिले बजारको चल्तीका सीमाविद पूर्व कर्मचारीले त्यो बेलासम्म लिम्पियाधुरा नेपालको सीमा होइन भनेर प्रतिवाद गरिराखेका थिए। त्यो कुरा कहाँ उल्लेख छ भने ती सीमाविदले 57 सालमा लेखेको नेपालको सिमाना भन्ने किताबमा त्यो कुरा उल्लेख गरेका छन्। उनले बीबीसी लन्डनमा गएर इन्टरभ्यू दिएका छन् 2055 सालमा। त्यति बेलासम्म पनि उनलाई कालीको मुहान लिम्पियाधुरा हो भन्ने थाहा थिएन भनेर उनले त्यो किताबमा बोलेका छन् र त्यसको प्रतिवाद गरेका छन्। पछिल्लो चरणमा हामीले त्यो कुराको विरोध गर्दाखेरि अहिले त्यो किताबबाट त्यो च्याप्टरहरू हटाएर पुनर्मुद्रण गरेका छन्। मैले यो कुरा किन भन्न खोजेँ भने यस्ता ऐतिहासिक कुराहरूलाई पहिलोपटक उजागर गर्ने व्यक्तित्वलाई हामीले सम्मान गर्नुपर्छ, उहाँको पहिचान हुनुपर्छ र त्यस्तो व्यक्तित्वलाई हामीले अगाडि ल्याउनुपर्छ। तर यहाँ चाहिँ के छ भने स्वार्थ अनुकूल काम गर्ने, स्वार्थ अनुकूल चाहिँ आफ्ना कुराहरू अगाडि लिएर आउने र अरूका राम्रा कुराहरूलाई पनि नजरअन्दाज गरेर आफूलाई चाहिँ अगाडि ल्याउने जुन प्रवृत्ति छ त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। र यो कुरा मैले किन उग्र आग्रह गरेँ भने हाम्रो हिरण्यलाल सरपछि चाहिँ मैले 2073 सालमा यो अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेक भनेर मैले पनि अर्को किताब प्रकाशित गरेको थिएँ। र यी सबै दस्तावेजहरू हेर्दाखेरि हामीले के देखिन्छ भने यो अहिले जुन भारतले जुन बखेडा झिकेको छ र योभन्दा अगाडि पनि भारतले बखेडा झिकेको छ, यो सबै दस्तावेजहरूले भारतले जे दाबी गर्दै आएको छ त्यो कुरा चाहिँ झुटो देखिन्छ। त्यो झुटो किन देखिन्छ भने पहिलो आधार त हाम्रो महाकालीको सीमा र पश्चिम सीमा के हो भन्ने दस्तावेज पल्टाउँदाखेरि हामीले सुगौली सन्धिलाई हेर्नुपर्ने हुन्छ। सुगौली सन्धिको धारा 5 ले चाहिँ नेपालको पश्चिमी सीमा महाकाली नदी मानेको छ र महाकाली नदीलाई भलै त्यो सन्धिले कहाँबाट उद्गमित हो भनेर नखुट्याइए पनि महाकाली नदी नेपालको पश्चिमी सीमा भनेपछि त्यसको पश्चिमी सीमा, त्यसको उद्गम चाहिँ लिम्पियाधुरा भन्ने कुरा थुप्रै अरू तथ्यहरूले पनि पुष्टि गरेको अवस्था छ। र त्यो कुरा अहिले मात्र होइन, त्यही बेला पनि उठ्दाखेरि सन् 1817मै त्यो कुरा उठ्दाखेरि सन् 1816मा सुगौली सन्धि भयो। सन् 1817को मार्चमा बम शाहसँग भएका पत्रचारका आधारमा पनि कालीको मुहान लिम्पियाधुरा भन्ने कुरा पुष्टि भएको छ, जुन पत्रहरू मैले मेरो यो किताबमा पनि राखेको छु। बम शाहले कालीको मुहान लिम्पियाधुरा हो भन्ने उहाँको अडान अनुसार चाहिँ त्यो बेला कुमाउँको कमिसनर गार्डनरले आफ्नो सचिवलाई लेखेका पत्रहरू मेरो पुस्तकमा पनि छन्, जुन पत्रमा के भनिएको छ भने काली नदीदेखि पूर्वका कुटी, नाभी र गुन्जी गाउँहरू नेपाल सरकारका कर्मचारीहरूको दाबी अनुसार चाहिँ नेपालको ठहरिन्छ, त्यो भएर त्यो भूभाग नेपालको सरकारलाई सरेन्डर गर भनेर त्यसमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यसो भएकोले अहिलेको लिपुलेक भनेको त त्यो लिम्पियाधुरा भन्दा पनि 30 किलोमिटर पूर्वमा पर्ने भूभाग हो। त्यो भएकोले अब लिम्पियाधुरादेखि पूर्वको भूभाग त्यो भारतको भन्ने त हामी परिकल्पना पनि गर्न सक्दैनौँ, त्यो हुँदा पनि होइन। र हामी गरिरहेका छौँ 1816को सुगौली सन्धिको कुरा, जसले लिम्पियाधुरा नेपालको सीमा मानेको छ र लिपुलेक नेपालको सरहदभित्रको भूभाग मानेको छ। तर भारतले अहिले के दाबी गरिरहेको छ भने होइन, हामी त 1954देखि त्यो भूभाग के अरे प्रयोगमा उपयोगमा ल्याइरहेका छौँ भन्छ। कहाँको हाम्रो 200-250 वर्षदेखिको हिस्ट्री जोडिएको छ, ऊ 1954को कुरा गर्छ भारतले। हाम्रो हक भोग त 1816को सुगौली सन्धिदेखि हो त्यो भूभाग, त्यो भारतको कसरी हुनसक्छ? हक भोगकै कुरा गरिरहेका छन् अहिले कतिपयले, तर हाम्रो हक भोग 1816देखि, भारतले दाबी गरेको 1854देखि अहिले, त्यो पनि उसले तीर्थयात्रीका लागि हामीले 54देखि बाटो खोलेका छौँ भनेर 1954। त्यसको त केही अर्थ र केही तुक छैन। अझ त्यो कुरा के पनि हो भने हाम्रो त्यति बेलासँग उत्तरी छिमेकी राष्ट्र चीनसँग दौत्य सम्बन्ध पनि स्थापित भएको थिएन। त्यसको दोस्रो वर्ष 1955मा मात्रै हाम्रो चीनसँग दौत्य सम्बन्ध भयो। त्योभन्दा अगाडि भारत र चीनबिच त्यस्तो सम्झौता भएको छ भन्ने उनीहरूको त्यो आफूखुसी दस्तावेज त्यसरी उनीहरूले पेस गरिराखेका छन्। त्यसलाई नेपाल सरकारले अहिलेसम्म मान्यता दिएको अवस्था पनि छैन। र त्यसपछिका दिनमा भारतको अर्को पनि दाबी छ, 1884मा राजीव गान्धीको बेजिङ भ्रमण, चीन भ्रमणका बेला पनि अर्को सम्झौता भयो भनेर उनीहरूले त्यो दाबी पेस गरिरहेका छन्। र दाबीकै कुरा गर्दाखेरि 1999मा अमर उजालाको पिथौरागढ संवाददाताले चाहिँ एउटा रिपोर्टिङ गरेको थियो। त्यस्तै गरी टाइम्स अफ इन्डियामा पनि अर्को समाचार आएको थियो। त्यति बेला भारतले चीनसँग पारवहन सुविधाका लागि चाहिँ लिपुलेक प्रयोग गर्ने भन्ने कुरा जुन समाचारमा आयो, त्यो समाचारको खण्डन गर्दै नेपालमा काठमाडौँमा एउटा इन्टरेक्सन कार्यक्रम भएको थियो। त्यसमा चिनिया राजदूत हुनुहुन्थ्यो, तत्कालीन चिनिया राजदूत जे जे बुङ, उहाँले चाहिँ प्रष्ट रूपमा त्यसको खण्डन गर्दै भारतसँग लिपुलेक प्रयोगका सम्बन्धमा चीनले कुनै सम्झौता गरेको छैन भनेर प्रष्टीकरण दिएको अवस्था छ। र त्यसपछिका दिनमा 2005मा पनि चीनले अर्को सम्झौता गरेको थियो, के अरे भारतले अर्को सम्झौता गरेको थियो चीनसँग। त्यति बेला यो कुरा उठ्न सकेन। भलै परराष्ट्र मन्त्रालयले एउटा खण्डन गरेको थियो, त्यो खण्डन मैले मेरो पुस्तकमा पनि राखेको छु। तर त्यो परराष्ट्र मन्त्रालयको त्यति बेलाको खण्डनले के भन्छ भने कालापानी सम्बन्धमा भारत र चीनबिच कुनै सम्झौता भएको छैन भनेर जानकारी गराइन्छ भनेर लेखेको छ, जबकि त्यसमा लिपुलेक भन्ने शब्द पारिएको छैन। त्यसपछि अर्को 2007मा मार्चमा पनि अर्को सम्झौता भयो भनेर न्युज आएको थियो भारत र चीनबिच। त्यसै गरी 2014मा तत्कालीन यो के अरे तत्कालीन होइन अहिले पनि उहाँ हुनुहुन्छ चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमणको बेला पनि यो सम्झौता भयो भन्ने कुरा आएको थियो। त्यसपछि अन्तत 2015को मे 1 का दिन, मे 15 का दिन भारत र चीनबिच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमण ताका फेरि सम्झौता भयो व्यापार तथा पारवहनका लागि लिपुलेक र च्याङ्ला पासलाई व्यापारिक नाका बनाउने भनेर। अब यहाँहरूलाई लाग्ला च्याङ्ला भनेको कहाँ हो भनेर। अझ च्याङ्ला भनेको त लिपुभन्दा 4 किलोमिटर पूर्वमा पर्छ, टिङ्कर र लिपुको बिचमा पर्ने नेपाली भूभाग हो। भारतले लिपु मात्र होइन, लिपुदेखि पूर्वमा पर्ने अर्को नेपाली भूभाग च्याङ्ला पासलाई समेत उसले व्यापारिक नाका बनाउने भनेर 2015मा यो के अरे सम्झौता गर्यो। त्यो सम्झौताको उजागर पनि कसरी भयो भन्ने कुरा मैले राम्ररी डकुमेन्टेसन गरेको छु। त्यो बेला त्यसै दिन भारतीय राजदूता के अरे भारतीय विदेश मन्त्रालयको वेबसाइटबाट तानेर मैले हिरण्य सर, राजेश्वर सर लगायत सबै धेरैजनालाई मैले ग्रुप इमेलमा त्यो विज्ञप्ति मैले सम्प्रेषण गरेको थिएँ। त्यसपछि यो इस्यु विभिन्न राजनीतिक दलहरूले पनि उठाएपछि यो चाहिँ राष्ट्रिय मुद्दाको रूपमा यसले स्थान बनाउन सफल भएपछि बल्ल त्यति बेला तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले दुवै देशलाई कूटनीतिक नोट बुझाएर यो सम्झौताको औपचारिक रूपमा विरोध गरेको थियो। अब यहाँहरूलाई के लाग्ला भने अहिले बालेन सरकार आयो, बालेन सरकारले पछिल्लो यो हिजो 2 दिन अगाडि यो के अरे कूटनीतिक नोट बुझायो भनेपछि यहाँहरूलाई लाग्ला यो पहिलो पटक बुझायो कि त नेपाल सरकारले भन्ने जुन हो त्यो चाहिँ होइन। भलै पछिल्लो पटक बालेन सरकारले यदि कूटनीतिक नोट बुझाएको हो भने त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, सकारात्मक रूपमा नै लिन्छु म पनि, किनभने त्यसमा नेपाल सरकारले आफ्नो स्ट्यान्ड चाहिँ आफ्नो पूर्ववत अडान चाहिँ त्यसमा कायम राखेको छ। त्यसका लागि चाहिँ म सरकारलाई धन्यवाद नै भन्न चाहन्छु। तर यो नै हाम्रो पहिलो कूटनीतिक नोट भन्ने होइन। पहिलोपटक नेपाल सरकारले दुवै देशलाई, भारत र चीनलाई कूटनीतिक नोट बुझाएको 2015मा हो, तत्कालीन प्रधानमन्त्रीमा सुशील कोइरालाको पाला। त्यसपछि पनि नेपालले फेरि 2077मा जब राजनाथ सिंहले, अर्थात् त्यति बेला भारतले लिपु यो काली नदीलाई समेटेर जुन नयाँ राजनीतिक नक्सा जारी गर्यो, त्यसपछि राजनाथ सिंहले कैलाश मानसरोवरको जुन भर्चुअल उद्घाटन गर्नुभयो, त्यति बेला पनि नेपालले विरोध पत्र जारी गर्दै अझ भारतीय राजदूतलाई नै मन्त्रालयमा बोलाएर विरोध पत्र बुझाएको थियो। तर अहिले विरोध पत्र कसरी बुझाइयो त्यो चाहिँ खुलाइएको छैन। हाम्रो परराष्ट्र मन्त्रालयले जुन 6 बुँदे पत्रकारहरूसँग सोधिएका प्रश्नको जवाब भनेर जुन सार्वजनिक गरेको छ, त्यसको बुँदा 3 र 5 हेर्दाखेरि त्यसमा कूटनीतिक नोट बुझाइएको भनेर प्रष्ट रूपमा लेखिएको छैन। भले कूटनीतिक भाषामा त्यसरी लेखिँदैन होला, हामी त्यसरी बुझौँ, तर त्यसमा के भनिएको छ भने कूटनीतिक रूपमा जानकारी गराइएको छ भनेर मात्रै उल्लेख गरिएको छ र चीनलाई पनि 5 नम्बर बुँदामा कूटनीतिक रूपमा अवगत गराइएको छ भनेर उल्लेख गरिएको छ। र अब नेपाल सरकारले कूटनीतिक नोट बुझाएको आधारमा हो या मिडियामा आएको समाचारका आधारमा हो, चोरले खुट्टा काट भन्दा खुट्टा तान्छ भन्ने उखान चाहिँ भारतले अनुसरण गरेको छ। उसले इमिडिएट त्यसमा प्रतिक्रिया जनाएको छ र उसले 1954देखि भारतले त्यहाँबाट के अरे तीर्थयात्रीका लागि बाटो खुलेको र नेपालको अहिलेको दाबी झुट, यो केही आधार छैन भनेर, आधारहीन भनेर उसले नेपाल सरकारको भनाइको खण्डन गरेको भनेर समाचार आइराखेको छ। उसको विज्ञप्ति पनि देखिन्छ। तर कुरा के हो भने लिपुलेकमा नेपाल सरकारको दाबी होइन। लिपुलेक नेपालको आफ्नो भूमि हो, आफ्नो भूमिमाथि दाबी गरिँदैन र लिम्पियाधुरासम्म नेपालको भूमि भएकोले बरु त्यसमा भारतले नाजायज दाबी गरेको अवस्था हो, नेपाल सरकारको दाबी होइन। र नेपालले त अझ यो पनि हामी नबिर्सौँ कि 77 सालमै हामीले राष्ट्रिय सहमतिका आधारमा नक्सा जारी गरेर त्यो नक्सा हाम्रो दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट सदर भइसकेर त्यो चाहिँ अहिले हाम्रो प्रचलित नक्साको त्यसले रूप धारण गरिसकेको अवस्था हो। अझ भलै यहाँहरूलाई म के पनि प्रश्न पारौँ भने कतिपयले त्यसलाई चुच्चे नक्सा भन्ने गरेका छन्, कतिपय सीमाविदहरूले। हामीले त्यसलाई चुच्चे नक्सा पनि भन्नु हुँदैन। त्यो नेपालको राजनीतिक नक्सा हो, नेपालको पूर्ण नक्सा हो। नक्सा यहाँहरूले ख्याल गर्नुहोला, नक्सा कहीँ पनि चुच्चे बुच्चे फुच्चे भन्ने हुँदै हुँदैन। हामी अलिकति प्राविधिक भाषामा पनि हामी अलिकति ज्ञान राखौँ, दखल राखौँ, किनभने भोलि तपाईँ हामीले भारतसँग वार्ता गर्ने भनेको हाम्रो राजनीतिक नक्सामा हो। हामी चुच्चे नक्सामा वार्ता गरौँ भनेर भारतसँग टेबलमा बस्न सक्दैनौँ र त्यस्तो नक्सा हुँदैन पनि। बरु नक्सा टोपो म्याप हुन्छ, कार्टोग्राफिक हुन्छ, पोलिटिकल म्याप हुन्छ, जियोग्राफिकल म्याप हुन्छ, अब सीमा क्षेत्रको चाहिँ स्ट्रिप म्याप हुन्छ, तर चुच्चे नक्सा त कहीँ पनि हुँदैन। तर एक थरी यो कालापानीको मुद्दालाई देखिँदा राष्ट्रवादी कभरमा देखिने, देखिँदा एकदम विज्ञ विशेषज्ञको आवरणमा देखिने, तर दिनभरि काठमाडौँमा हुने यस्ता कार्यक्रमको रिपोर्टिङ चाहिँ बेलुका भारतीय विदेश मन्त्रालयको रक्षा मन्त्रालय, सरी भारतीय रक्षा मन्त्रालयको थिङ्क ट्याङ्क छ IDSA भन्ने, त्यसको नेपाल डेस्क हेर्ने निहार नायकलाई बुझाउने त्यस्ता कुपात्रहरू पनि छन्। ती कुपात्रहरूले सिर्जना गरेको, तिनीहरूले त्यो भाष्य सिर्जना गरेको भाष्य अनुसार चाहिँ चुच्चे नक्सा भन्दै यसलाई चाहिँ गलत रूपमा व्याख्या गर्ने गरेको अवस्था छ। र त्यो कालापानीको मुद्दालाई, त्यो लिम्पियाधुरा र लिपुलेकको मुद्दालाई विषयान्तर गर्न, त्यसलाई डिस्ट्रोय गर्न, त्यसलाई डिरेल गर्न, फेरि त्यसलाई गिजोल्न बेला बेला के पनि कुराहरू हाम्रै विभीषणहरूबाट के पनि आइरहेको देखिन्छ भने होइन, यो कालापानी लिम्पियाधुरा देखेर हामी सिलगढी करिडोरको बाटोमा गयौँ, त्यो कुनै हाम्रो समस्या समाधानको प्रयासको त्यो विकल्पको रूपमा पेस गरिया होइन। त्यसलाई हामीले यसरी बुझौँ। त्यसलाई त के भने त्यो भारतकै निर्देशनमा त्यो असम्भव कुराहरू, त्यो काल्पनिक कुराहरू, काइमेरिक कुराहरू यसरी बोल्न लगाएर, जस्तो भारतले बङ्गलादेशसँग यति यति गाउँहरू साट्यो, हामी किन साट्न सक्दैनौँ, नेपालले पनि विगतमा शारदासँग जमिन साटिया छ भन्ने, नेपालले चीनसँग विगतमा जमिन साटेको छ भन्ने यस्ता कुतर्कहरू अघि सारेर हाम्रो त्यो वास्तविक मुद्दालाई ओझेलमा पर्ने प्रयास हामी भित्रैबाट पनि भइरहेको छ। त्यसो भएकोले वर्तमान सरकारले यस्ता कुतत्वहरूसँग पनि सतर्क रहनु जरुरी छ। मैले यो कुरा किन भनिरहेको छु भने यहाँहरूलाई म प्रश्न पारौँ, धेरैजनालाई कन्फ्युजन छ। यहाँ थुप्रै आवरणमा धेरै मान्छेहरू छन्। मैले यहाँ कुनै कन्सपाइरेसी कुरा गरिरहेको छैन, मैले तथ्यको आधारमा बोलिरहेको छु। एकजना मान्छे अहिले मिडिया र युट्युबमा छाइराखेको मान्छे मैले 2-4 वर्षदेखि देखिरहेको छु, नाम चाहिँ म नलिउँ। त्यो मान्छेले के भनिरहेको छ भने हाकाहाकी हामीले शारदा ब्यारेजमा जग्गा दिएर हामीले दोधारा चाँदनी पायौँ, त्यत्रो भूमि पायौँ, हामीलाई त दोधारा चाँदनी त शारदा ब्यारेजबाट साटेको जग्गामा दिएको भारतले भनेर एकजना सुवेदी कि के थरकै मान्छे बोलिरहेको छ। अब त्यो मान्छे कहिले जलस्रोतविद हुन्छ, कहिले परराष्ट्रविद हुन्छ, कहिले लगानीविद हुन्छ, कहिले कूटनीतिज्ञ हुन्छ, के के दुनियाँ आवरणमा उसको धेरै ह्याटहरू छ। तर त्यो पात्रलाई दोधारा कसरी नेपालको हो, अर्थात् हामीले शारदामा परेको जमिन कहाँ साट्यौँ भन्ने सामान्य जानकारीसम्म पनि रहेनछ। मैले यहाँ व्यक्तिको क्रिटिसाइज गरेँ होइन, तर त्यस्ता मान्छेहरूले पनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन गरेर जनतालाई अर्थात् राजनीतिक दलहरूलाई, यहाँहरू जस्तो मिडियाकर्मीहरूलाई चाहिँ मिसगाइड गरिराख्नु भएको छ। जबकि हामीले शारदामा चन्द्र शमशेरको पालामा 1920मा एग्रिमेन्ट भएर साटेको जग्गा भनेको मेरो किताबमा मैले नक्सा नै राखेको छु, त्यो साटिएको जग्गा हामीले कहाँ पायौँ भनेर। 1920को पत्राचार सन्धिले हामीले कञ्चनपुरको जिमुवा गड्डा चौकी क्षेत्रको जुन 4000 एकड जमिन हो त्यो बापत चाहिँ बर्दिया जिल्लाको मानपुर, टपरा, भीमापुर र खैरीमा हामीले जग्गा पाएका छौँ। भलै त्यसमा 36 एकड जग्गा पाउन बाँकी छ, त्यसको पत्राचार पनि मैले पुस्तकमा राखेको छु। जबकि दोधारा चाँदनी भनेको त हाम्रो त्यो सुगौली सन्धिको बेलादेखिकै हाम्रो भूभाग हो, त्यसलाई साटेर हामीले भारतसँग पायौँ भन्ने मान्छेहरूको त्यो बौद्धिक स्तर र बौद्धिक हैसियत हेर्नुहोस् त। अझ पुरानो नक्सा मैले मेरो किताब यो रिराइट गर्दैछु र यसमा मैले दोधारा चाँदनीको ऐतिहासिक नक्साहरू राख्दैछु। त्यो दोधारा चाँदनीको पुरानो नाम त अझ दोधारा पनि होइन, खालि चाँदनी मात्रै छ र त्यसलाई चाँदनी चोक भनेर प्रष्ट रूपमा मैले 3वटा नक्सा त यसमा राखेको छु। भएको के हो भने पहिला दोधारा चाँदनीदेखि पश्चिमबाट बग्ने महाकाली पछि दोधारा चाँदनीबाट पूर्वतिर लागेपछि त्यो दोधारा चाँदनी प्राविधिक रूपमा पश्चिम देखिएको मात्रै हो। त्यो भएर त्यो दोधारा चाँदनी हामीले कसैसँग साटेको भूभाग होइन, तर कतिपय मान्छेहरू चाहिँ यसलाई गलत रूपमा व्याख्या गरिरहेका छ। अर्को कुरा, अब लिम्पियाधुरा जस्तो त्रिदेशीय ठाउँमा हामीले जिरो पिलर राख्नुपर्छ, त्यहाँदेखि हाम्रो 1 नम्बर पिलर टिङ्करमा छ भन्दाखेरि त्यही पात्रले के भनिरहेको छ भने संसारको कुनै पनि देशमा जिरो पिलर हुँदैन, कुनै एउटा देशको जिरो पिलर देखाउनुहोस् म सुसाइड गर्छु भनेर बोले पनि सुने। जबकि भेनेजुएला बोलिभियाको बिचमा चाहिँ ट्राइजेक्सनमा चाहिँ 3वटा देशको सिमानामा चाहिँ जिरो पिलर भएको मैले मेरो किताबमा नक्सासहित फेरि छाप्दैछु, पिलरसहित होइन। यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ भन्ने मेरो आग्रह हो। अर्को कुरा जस्तो अब कतिपय यो इस्युलाई अब आउलान् फेरि, अब अहिले आइसकेका छैनन् ती पात्रहरू फेरि सलबलाएर आउँछन् र यो बनिसकेको मुद्दा बिथोल्न हाम्रो हिरण्य सरले भन्नुहुन्थ्यो, ती पात्रहरूले आफू पदमा हुँदाखेरि पनि, उहाँले फेरि भन्नुहोला, आफू पदमा हुँदाखेरि पनि लिम्पियाधुरा देखिने नक्सा जारी गरेनन् र अहिले पदबाट मुक्त भइसकेपछि, रिटायर भइसकेपछि पनि त्यो भूभाग नेपालमा परेको देख्न चाहेका छैनन्। त्यो भएर उनीहरू के भन्दैछन्, हामीले सिलगढी करिडोरमा बाटो पाउने गरिकन चाहिँ हामी त्यो भारतसँग साटौँ भनेर अभियानै चलाएका छन्। जबकि नेपालले भूपरिवेष्टित राष्ट्रको हैसियतले अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले ल्यान्डलक कन्ट्रीको हैसियतले चाहिँ तेस्रो देश मुलुकसम्म पुग्ने, समुद्रसम्म पुग्ने पारवहन सुविधा पाउने त हाम्रो नैसर्गिक अधिकारको कुरा। हामीले हाम्रो मिचिएको भूमि कसैलाई दिएर हामीले बाटो माग्ने भन्ने कुरै आउँदैन। दोस्रो कुरा, हामीले सिलगढी कोरिडोरबाट फुलबारी बङ्गलाबन्दको बाटो पाउने भनेर 2054 सालमा भारतीय प्रधानमन्त्री आइके गुजराल नेपाल आउँदाखेरि हामीले सम्झौता नै गरिसकेका छौँ र त्यो अनुसार हाम्रो केही पारवहनका कुराहरू सञ्चालनमा पनि आइसकेका छन्। तर यहाँ मान्छेहरू के भन्दैछन्, एक थरी कथित विज्ञहरू, हामी चाहिँ बङ्गलादेशसँग पुग्ने बाटोसँग यो फुलबारी के अरे सिलगढी कोरिडोरमा यो भूभाग साटौँ, जुन असम्भव कुरा हो र जुन भारतको अत्यन्त संवेदनशील क्षेत्र, उसले बरु कश्मीर छोड्ला पूर्वोत्तर भारतका सेभेन सिस्टरलाई त्याग्न सक्ने अवस्था हुँदैन, किनभने त्यो उसको त्यो चाहिँ लाइफ लाइन हो र।
र त्यहीँ बाटो माग्ने भन्ने कुरा यस्तो असम्भव कुरा पनि बजारमा यसरी ल्याउने गरिन्छ। त्यसका पछाडि पनि हामी दौडिनु हुँदैन। अर्को कुरा जस्तो बङ्गलादेशले भारतले भूमि साटेको कुराहरू छ, त्यो भूमि साटेको कुरा पनि के हो भने भारत र बङ्गलादेश दुवै मुलुकले सदियौँदेखि 17औं शताब्दीदेखि, अझै त्यसमा कुचबिहार र रङपुर भन्ने दुईवटा स्टेटको विवादका कुराहरू थिए, ती चाहिँ 17औं शताब्दीमा त्यहाँदेखिको जग्गा पछि ब्रिटिस इन्डियाले छोडेपछि भारत र के भन्छ पाकिस्तान दुईवटा देश जन्मे र रङपुर पाकिस्तानतिर गएर कुचबिहार भारततिर आइसकेको अवस्थामा ती गाउँहरू पेन्डिङ रहेको अवस्था थियो, इन्क्लेभ भनेर भनिन्छ जुन परिक्षेत्र, ती परिक्षेत्र चाहिँ 2015मा भारत र बङ्गलादेशले चाहिँ एक्सचेन्ज गरे। त्यो चाहिँ के आधारमा गरे भन्दाखेरि उनीहरूले चाहिँ त्यो मिचिए एकअर्का देशले मिचिएको भूमि चाहिँ हामी साटौँ भनेर साटेको पनि होइन, त्यो मिचिएको भूमि पनि थिएन, त्यो चाहिँ हाम्रो धेरै पुरानो यो पेन्डिङ इस्यु हामी सल्टाउँ भनेर उनीहरूले समझदारीको आधारमा त्यो सल्टाएको अवस्था हो। जबकि लिम्पियाधुराको केस फरक हो। लिम्पियाधुराको केस के हो, लिपुलेकको केस के हो भने त्यो भारतद्वारा अलरेडी त्यो इन्क्रस्ट, त्यो अतिक्रमित भूभाग हो। त्यो भारतले यसरी हामीले हाम्रो भूमि मिच्दै जाने अनि हामीले साट्ने प्रस्ताव गरेर अरूतिर भूमि माग्दै जाँदाखेरि त्यसले त गलत नजिर स्थापित गर्छ। अर्को कुरा जस्तो हो, हिजोका दिनमा हामीले शारदामा साट्यौँ, तर त्यो शारदामा साटेको भूभाग पनि हामीले भारतले मिचेको भूभाग साटेका होइनौँ, त्यो आपसी समझदारीमा हामीले साटेको भूभाग हो। त्यसै गरी चीनसँग हामीले जमिन साटेको कुरा आउँछ। चीनसँग साटेको जमिन पनि के हो भने न हामीले चीनले मिचेको भूमि चीनसँग साटेका हौँ, न चीनको मिचेको भूमि नेपालले चीनसँग साटेको, न नेपालले मिचेको भूमि चीनले नेपालसँग साटेको हो। हामीले चाहिँ पहिलोपटक वैज्ञानिक सीमाङ्कनका क्रममा चाहिँ एक अर्का देशमा एक अर्काको देशका विवादित क्षेत्रहरू चाहिँ आपसी समझदारीको आधारमा हामीले सल्टाएको अवस्था हो। त्यसो भएकोले अहिलेको यो पछिल्लो लिपुलेक लिम्पियाधुराको इस्यु पनि हामीले भारतसँग त्यो भूभाग हाम्रो भएकोले र हाम्रो बटम लाइन लिम्पियाधुरा नै भएकोले अब लिपुलेक भन्ने त कुरै आउँदैन। हामीले राजनीतिक नक्सा जारी गरेर त्यो नक्सालाई सदनबाट पारित गरिसकेको अवस्थामा हाम्रो न्यूनतम बटम लाइन भनेको लिम्पियाधुरा हो। लिम्पियाधुरामा त्रिदेशीय सहमतिका आधारमा चाहिँ नयाँ सीमास्तम्भ स्थापित गरिनुपर्छ, त्यसमा चीनलाई पनि समावेश गरिनुपर्छ र त्यो क्षेत्रभित्र जुन भारतले आफ्नो हैकमवादी दादागिरी प्रवृत्तिका आधारमा जुन सेना तैनात गरेका छ वर्षौँदेखि, त्यो सेना निशर्त रूपमा फर्काइनुपर्छ, निशर्त रूपमा भारतले फिर्ता लिएर जानुपर्छ। नेपाल सरकारले त्यसका लागि पहल गर्नुपर्छ। र अर्को कुरा जस्तो यो विषयमा, यो विषय के नेपाल चीन भारतको हो कि नेपाल र भारतको बिचको हो कि अर्थात् नेपाल र चीनको हो कि भन्ने पनि यहाँहरूलाई कन्फ्युजन होला। हामीले के कुरा बुझौँ भने अहिलेको लिम्पियाधुरा, लिपुलेक र कालापानीको समस्या र यसको छलफल र वार्ताको निर्णायक पक्ष भनेको नेपाल र भारत मात्रै हो। यो समस्या नेपाल र भारत बिचको समस्या हो, नेपाल र चीन बिचको समस्या होइन। अब यहाँहरूलाई लाग्ला त्यसो भए चीनसँग सम्झौता गरिरहेको छ के यो चीनसँगको समस्या होइन त भन्दाखेरि हामीले के कुरा बुझौँ भने यो प्रत्यक्ष रूपमा यसमा चीन नमुछिएको कारणले गर्दाखेरि हो, चीन भारतीय सहमतिको आधारमा त्यसमा जोडिएको अवस्था छ, तर यो चाहिँ के हो भने यो चाहिँ भारत र नेपाल बिचकै मुद्दा हो। किन नेपाल र भारत बिचको मुद्दा हो भन्दाखेरि यो नेपाली भूमि भारतले मिचेको अवस्था हो, यो नेपाली भूमि चीनले मिचेको अवस्था होइन। तर दुःखको कुरा के हो भने चीन, मित्र राष्ट्र चीनले भारतले मिचेको भूभागलाई वैध सम्झौताका आधारमा, सहमतिका आधारमा भारतसँग जे कार्यहरू गरिराखेको छ, जे सहकार्यहरू गरिराखेको छ, त्यसले चाहिँ भारतीय बल मिचाइलाई, भारतीय अतिक्रमणलाई चाहिँ वैधता दिने प्रयास भएको छ। यसबाट मित्र राष्ट्र चीन फिर्ता हुनुपर्छ। मित्र राष्ट्र चीनले हाम्रो सार्वभौमिकताको सम्मान गर्नुपर्छ। यो कुरा विगतका चीनका नेपाली स्थित राजदूतले पनि बोल्दै आएको कुरा हो, चीनका सरकारी मिडियाहरूले पनि बोल्दै आएको कुरा हो। त्यसो भएकोले हामीले अहिलेसम्म एक चीन नीतिमा हामीले आफ्नो अडान राखिराखेको अवस्थामा अब हामीले दलाई लामालाई नेपालमा प्रवेशै दिन्नौँ। भारतले दलाई लामालाई पालेर राखेको छ वर्षौँसम्म, वर्षौँदेखि दलाई लामा पालेर राख्ने भारतको पक्षमा उभिने कि चीन नेपालको पक्षमा उभिने?
साइलेन्ट गर्नु न, डिस्टर्ब भइहाल्छ।
दलाई लामालाई पालेर बस्ने भारतको पक्षमा उभिने कि हाम्रो मित्र राष्ट्र चीन दलाई लामाका गतिविधिलाई प्रतिबन्ध लगाउने, दलाई लामाका प्रति के अरे प्रवेशलाई नेपालमा प्रतिबन्ध लगाएर हामी एक चीन तिब्बत चाहिँ चीनकै अभिन्न अङ्ग हो भन्ने नेपालको पक्षमा उभिने। हामी ताइवान चीनको अभिन्न अङ्ग मान्दछौँ र हाम्रो परराष्ट्र नीति पनि यही हो, हाम्रो जनस्तरमा पनि त्यो किसिमको हाम्रो स्कुलिङ छ। तर भारतले आफ्नो देशमा ताइवानको राजदूतावास राखेको छ। भारतले सिमलामा तिब्बती धर्मगुरु दलाई लामालाई शरण दिएको छ र भारतभित्रैबाट चीन विरोधी गतिविधिहरू सञ्चालन भइरहेको छ। र दलाई लामाका सेनाहरूलाई चाहिँ 1962मा इस्टाब्लिस 22मा ट्रेनिङ दिएको त भारतले हो नि। आज हाम्रो मित्र राष्ट्र चीन त्यसका पक्षमा उभिने कि हाम्रो पक्षमा उभिने? मलाई यो विषयमा मित्र राष्ट्र चीनप्रति पनि खेद छ र चीनले यो कुरा सच्याउनुपर्छ। र अर्को कुरा के हो भने चीनले के बुझ्न जरुरी छ भने म 5 मिनट लिन्छु। चीनलाई अहिले पनि यो कुराको हेक्का छैन कि हुन त अब चीन अहिले संसारकै शक्ति राष्ट्र, आर्थिक रूपमा अब विश्वकै महाशक्तिको क्रममा छ। तर चीनले के बुझ्नु पर्यो भने भारतले अहिले जुन लिपुलेक नाकाको उपयोगको कुरा गरिरहेको छ नेपाली भूमि, उसले यो तीर्थयात्रीको कभरमा त्यहाँबाट तीर्थयात्री तिब्बत पुर्याउने भन्ने उसको बहाना र न्यु मात्रै हो। उसको मेन इन्ट्रेस्ट भनेको सेक्युरिटी इन्ट्रेस्ट हो। भारतले जुन लिपुलेकसम्म हाम्रो भूमिसम्मै उसले सडक विस्तार गरिराखेको छ, त्यो कुनै पदयात्रीलाई तीर्थयात्रीलाई सुविधा दिने उद्देश्यले त्यहाँ विस्तार गरेको सडक होइन। भलै त्यसको नाम चाहिँ तीर्थयात्री पदमार्ग के अरे हाइवे नाम दिए पनि त्यसलाई चाहिँ पुरा सुरक्षाको कोणबाट सुरक्षाको रणनीति अनुसार चाहिँ त्यो सडक निर्माण गरेको अवस्था छ। र यहाँहरूलाई के संस्मरण गराउँ भने 2077 सालमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले त्यो सडकको उद्घाटन गरेबाटै त्यो सडकको रणनीतिक महत्त्व के हो भन्ने कुरा आफैमा प्रष्ट छ। यदि नेपालकै हाम्रै अरू देशकै उदाहरण हेर्ने हो भन्दाखेरि पनि हाम्रो सडक कुन मन्त्रालयको क्षेत्राधिकारमा पर्दछ? हाम्रो त भौतिक योजना अहिले नाम फेरि होला, भौतिक योजना तथा निर्माण मन्त्रालय, त्यसमा रक्षा मन्त्रालय त जोडिँदैन। भारतमा पनि अरू सडकहरू सबै त्यहाँको अरू मन्त्रालय भन्नु त्यहाँको के अरे भौतिक योजना टाइपकै कुनै मन्त्रालय होला, अर्थात् ट्रान्सपोर्ट केही मन्त्रालय होला, त्यसले हेर्ने। तर लिम्पियाधुरा पुग्ने सडक चाहिँ त्यहाँको रक्षा मन्त्रालयले हेर्ने। यसबाट के बुझ्नु जरुरी छ भने चिनले त्यो उसको सुरक्षाको रणनीतिक कोणबाट उसले बनाइराखेको छ। तर त्यो हाइवेमा हामीले यात्रा पनि गरेका छौँ। हामी 2074 सालमा डाक्टर जगत भूषाल सहितको टोली हामी जाँदाखेरि चाहिँ हामीले त्यो हाइवेमा देख्यौँ, त्यो पुरै मिलिट्री हाइवे जस्तो, त्यहाँ मिलिट्री भेहिकल बाहेक अरू केही पनि देखा कुद्या हामीले देखेनौँ। र त्यहाँ हेलिकप्टर मिलिट्रीको तपाईँको त्यहाँ के अरे कमान्डो ट्रेनिङ गर्ने केटाहरू खुल्याम हिँडिराखेको मिलिट्रीको, अनि चारवटा त्यहाँको सुरक्षा फौज आइटिबिपीदेखि लिएर इन्डियन आर्मी अनि औद्योगिक सुरक्षा बल अनि बिएसएफ, आइटिबिपी चिनसँगको सीमामा, नेपालसँग एसएसबी, बिएसएफ होइन एसएसबी, अनि त्यहाँ धौलीघाट भन्ने एउटा हाइड्रो छ त्यसको सेक्युरिटीमा चाहिँ औद्योगिक सुरक्षा बल अनि इन्डियन आर्मी भइहाल्यो। अब यो सबै कुराहरू छ त्यहाँ। त्यसो भएकोले यो हामीले यो संवेदनशील विषयमा अब अहिलेको सरकारले यसमा धेरै अध्ययन गर्नु जरुरी छ। यसमा विभिन्न भूमिकामा खेलिरहेका मान्छेहरूलाई पहिचान गर्नु जरुरी छ। यसमा सही र सही सल्लाह सुझाव दिन सक्ने बुद्धिजीवी विशेषज्ञ र जस्तो हाम्रो हिरण्य सर, हाम्रो राजेश्वर सर, जसले सरकारी सेवामा अध्ययन अध्यापनमा रिसर्च खोज अनुसन्धानमा लामो समय बिताउनु भएको छ, उहाँहरू जस्तो व्यक्तित्वहरूलाई यसमा समावेश गरेर कुनै एउटा ठोस निर्णय सायद अगाडि बढ्नु जरुरी छ। होइन भने त अब यो कस्तो हो भने राजनीतिक दलहरूले विज्ञप्ति जारी गरेर आफ्नो दायित्वबाट बन्छिने कुनै इस्यु आउँदाखेरि सरकारले हामीले कूटनीतिक नोट बुझाएकै छौँ नि, अब भइहाल्छ नि भनेर पन्छिने हो भने यो मुद्दाले निकास पाउँदैन। यो मुद्दाले निकास पाउनका लागि चाहिँ सरकारले ठोस गृह कार्य साथ अगाडि बढ्नु जरुरी छ। यो बिचमा जस्तो दुईवटा प्रतिवेदन पनि सरकारले तयार गरेको छ, त्यसका आधारमा पनि थप गृह कार्य गर्नु जरुरी छ। र यति भन्दै मैले केही थप प्रश्नहरू भयो भने फेरि पनि जवाब दिनु छ। मैले केही लामो बोलेँ भने म क्षमा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो ज्यादै पेचिलो विषयमा र ज्यादै संवेदनशील विषयको साथसाथै राष्ट्रिय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण त्यो विषयमा संवाद डबलीले जुन यो छलफलको आयोजना गर्यो त्यसको निमित्त म सबै उहाँको परिवार र आयोजक मित्रहरूप्रति आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। रतनजीले यसमा चाहिँ विस्तृत रूपमा सबै चिजहरू प्रस्तुत गरिसक्नु भएको छ। त्यसमा थप उहाँलाई समर्थन गर्नु बाहेक अरू थप जोड दिनुपर्ने कुराहरू म देख्दिनँ। तापनि म चीनमा राजदूत भएर गए पछाडि मैले गरेका यस सम्बन्धी, यो सीमा सम्बन्धी अथवा कालापानी क्षेत्र बृहत रूपमा भनौँ, त्यसको बारेमा केही मेरा मनमा पनि जिज्ञासाहरू थिए र त्यसलाई त्यो मेरो वीरता त होइन, म त्यहाँ पुगेको पनि छैन, तर मेरो देशको एक इन्च भूमि पनि त्यो चाहिँ सिङ्गो नेपाल हो भन्ने भावनाले त्यसमा चाहिँ मैले अलिकति ध्यान दिएको थिएँ। मलाई कुनै कार्यदेश थिएन, न राजाबाट थियो, त्यतिखेर राजाहरू थिए, न सरकार, तात्कालीन सरकारले नै मलाई त्यसको बारेमा केही गर्नलाई आग्रह गरेको थियो। तर मेरो मन मानेन। म 55 सालको मा म राजदूत भएर गएँ र भोलि म उड्ने थिएँ चिनकोतिर। आज मेरो राजासँग दर्शन भेट थियो, वीरेन्द्र थियो राजा। म जाने बित्तिकै म यो प्रसङ्गबाट सुनाऊ, यो this is very important. र उनले मलाई के सोध्यो भने के उहाँहरू प्रायः अङ्ग्रेजीमै बोल्नुहुन्थ्यो, "Ambassador, tell me what are you going to do in China?" उहाँको पहिलो ओपनिङ शब्द मलाई थियो। म अध्ययन अध्यापन गरेर बसेको मान्छे, अनुसन्धान गरेर बसेको मान्छे, चिनमा गएर कसरी म के काम गरौँला भन्ने मलाई अलिकति केही मैले तयारीहरू गरेका थिएँ। र रिसर्च सेन्टरमा म बसेको हुनाले मैले चाहिँ what are the bottlenecks between Nepal and China, त्यसलाई चाहिँ नेगेटिभ रूपबाट के के चिज छैन, के के चिज गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा कनेक्टिभिटीको कुराहरू, त्यो कनेक्टिभिटीमा निसन्देह एउटा बाटोको कुराहरू आउँछ, आफ्नो सीमाको कुराहरू आउँछ इत्यादि। मैले राजालाई भने, यो चाहिँ सरकार, I am not the final authority to decide, तर मैले सकेँ भने म यो यो चिज गर्छु भनेर कालापानी लगायत मैले उहाँलाई चाहिँ वीरेन्द्र सरकारलाई यो पारावहनको कुराहरू, हामी दुईवटा कन्ट्रीसँग बोर्डर जोडिएका छौँ, भारत र चिन। भारतसँग हाम्रो ट्रेड ट्रान्जिटको एग्रिमेन्टहरू थियो, छ, चिनसँग त्यो बेलासम्म थिएन। र यो कतिपय चिजहरू त कस्तो हुन्छ भने कुटनीतिमा समयलाई धेरै ख्याल गर्नुपर्छ, समय चाहिँ एप्रोप्रिएट हो कि होइन भन्ने। म गएको पिरियडमा चाहिँ भारत र चिनको बिचमा कुनै पनि तिक्तता थिएन, न विश्वमा नै त्यस्तो कुनै अनहोनी किसिमको, उथलपुथल हुने किसिमको तिक्तता या युद्ध या द्वन्द्व थियो। सामान्य ठाउँ ठाउँमा खिचपिचहरू केही भए तापनि चिन र भारतको बिचमा पनि मित्रवत सम्बन्ध थियो। उनीहरूको व्यापारहरू चाहिँ बढेर गइराखेको थियो, भिजिटहरू भइराखेका थिए। र मैले सोचेँ कि त्यो बेलामा सायद भगवान्ले मलाई त्यही बेलामा राजदूत बनायो, म यो पारवहनको कुरा चाहिँ अगाडि लिएर जान्छु, किनभने हाम्रो दुईवटा मात्रै छिमेकी छन्, एउटासँग सबै किसिमको सम्झौता हुने, अर्को मुलुकसँग किन नहुने? म अर्थशास्त्रको विद्यार्थीको नाताले र पहिला लिच्छवी र मल्लकालमा भएको हाम्रो चाहिँ जुन इन्टरपोर्ट ट्रेड हो त्यसको पनि केही जानकारी राखेको हिसाबले, र म वीरगञ्ज ठाकुरराम कलेजमा पढाउँथेँ त्यतिखेर, मैले 27 सालदेखि पढाएको थिएँ, तपाईँहरूलाई पनि जानकारी छ कि छैन। त्यहाँ एउटा ठाउँ छ वीरगन्जमा, यो चाहिँ रेशम कोठी भन्ने, रेशम उता चिनबाट तिब्बतबाट रेशम ल्याउने, सिल्क, रेशम भने सिल्क, यहाँ काठमाडौँ हुँदै चाहिँ वीरगन्ज भएको बाटोबाट चाहिँ इन्डिया जाने र उताबाट पनि तिब्बत चिनमा पुर्याउने सामानहरू चाहिँ आउँथ्यो। त्यसैले त्यो रेशम कोठीको कुराहरू पनि मलाई थाहा थियो, भ्रिकुटी जाने कुराहरू पनि मलाई थाहा थियो बिहा भएर जाँदाखेरि चाहिँ। र त्यसैले मैले यो केरुङ र यो स्याफ्रुबेसीको बाटो खोल्नेदेखि लिएर इत्यादि इत्यादि कुराहरू गरेँ। र राजालाई मैले त्यो पनि भने कि यो कालापानीको बारेमा चाहिँ त्यतिखेर पार्लियामेन्टमा पनि छलफल भएको थियो, त्यो ज्यादै संवेदनशील विषय थियो। सरकार म त यो बाटो उठाउँछु, यसको बारेमा, यो सीमाको बारेमा उठाउँछु भन्दाखेरि के तिमीलाई चाहिँ are you guided by the Ministry of Foreign Affairs to raise this issue भनेर राजाले मलाई, मैले भने सरकार यो त हाम्रो भूभाग हो, उसले मलाई भन्नु पर्दैन, म राजदूत भएर गएपछि मलाई चाहिँ लागेको कुराहरू नेपालको हितमा देखेको कुराहरूको बारेमा म सरकारसँग पनि म अनुमति चाहन्छु। म यो कुराहरूको बारेमा चिनिया दृष्टिकोण के छ र त्यहाँ कुनै नाप नक्साहरू छन् पुराना या उनीहरूको केही दृष्टिकोण छ भने त्यो म लिने कोसिस गर्छु, दिने नदिने उनीहरूको कुराहरू। र त्यही सिलसिलामा यो सन् 2000 जस्तो लाग्छ मलाई, कति हो मैले मेरो किताबमा पनि लेखेको छु, यो कूटनीतिक डायरी भन्नेमा 2001 हो कि 2000मा त्यो उनीहरूले चाहिँ यो कालापानीको बारेमा पहिला त हामीले चाहिँ बोलाइराख्थ्यौँ, अहिले चाहिँ फरेन मिनिस्टर हुनुहुन्छ वाङ यी, उहाँ मेरो काउन्टर पार्ट हुनुहुन्थ्यो। म जाँदाखेरि उहाँ एसिस्टेन्ट मिनिस्टर हुनुहुन्थ्यो, पछि भाइस मिनिस्टर हुनुभयो र हामी बोलाउँथ्यौँ, एमएससीमा खाना ओर्न पनि बोलाएर कुरा गर्थ्यौँ। एउटा त्यस्तो अवसरमा उहाँले हामीसँग दुईवटा जिज्ञासा राख्नुभएको थियो। एउटा यो चाहिँ सिक्किमको बारेमा नेपाल सिक्किमलाई बेग्लै स्टेट मान्थ्यो इन्डियाले, उनीहरूको 15वटा छिमेकी छन् भनेर भन्थ्यो। त्यो 15वटा छिमेकीमध्ये सिक्किमलाई पनि मान्थ्यो। अहिले त सिक्किम भारतको राज्य भयो भने त्यो हुँदाखेरि मैले उनलाई चाहिँ के भने तिमीहरू सिक्किमको बारेमा जानकारी लिन खोज्छौ हामीसँग, हाम्रो कालापानीको बारेमा पनि तिमीहरूले बोल्नुपर्छ। कालापानी हाम्रो मिचिएको क्षेत्र छ, त्यो चाहिँ हाम्रो पहिलादेखि नै सुगौली सन्धिदेखिको हाम्रो यस्तो यस्तो चिज हो भन्दाखेरि उनीहरूलाई हामीलाई जानकारी छ, तर अब हामीलाई चाहिँ दुई देशीय बिचको कुरा भएको हुनाले हामी बोल्न चाहिँ सक्दैनौँ। तिमी नबोल, जस्तो तिमीले प्राइभेटली मलाई सोध्यौ सिक्किमको बारेमा, त्यस्तै तिमीहरूले एउटा पोजिसन तिमीहरूको केही हुनसक्छ नि त कालापानीको बारेमा, मलाई नाप नक्साहरू देऊ इत्यादि इत्यादि देऊ भन्दाखेरि पछाडि उनीहरूले मैले धेरै आग्रह गरे पछाडि उनीहरूले सिक्किमको बारेमा पनि त्यहाँको परराष्ट्र मन्त्रालयले बोलेको छ। म यहाँहरूको अनुमतिले त्यो पढ्न चाहन्छु। यो 2001 को नोभेम्बर 15 को रहेछ उनीहरूको चाहिँ विज्ञप्ति। उनीहरूले त्यहाँको परराष्ट्र मन्त्रालयले, चिनिया परराष्ट्र विदेश मन्त्रालय भन्छन् उनीहरू, उनीहरूले के भन्यो भने।